नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज स्थानीय तह निर्वाचन बिहान 7 बजेदेखि सुरु हुने मतदान बेलुका 5 बजेसम्म जारी रहने। लोभ लालच र प्रलोभनमा नपर्न मतदाताहरूलाई निर्वाचन आयोगको अनुरोध।
आफ्नो अधिकारप्रति सचेत रहँदै कसैको दबावमा नपरी मत हाल्न मतदातालाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। आचार संहिताको पूर्ण पालना गराउन अपील।
भारतीय प्रधानमन्त्री मोदीले गर्ने लुम्बिनी भ्रमणको औपचारिक घोषणा। दुवै देशका प्रधानमन्त्रीले लुम्बिनीमा बौद्ध संस्कृति तथा सम्पदाको केन्द्रको संयुक्त रूपमा शिलान्यास गर्ने।
कांग्रेसद्वारा चितवनका पूर्व केन्द्रीय सदस्य सहित 5 जना नेतालाई पार्टीबाट निलम्बन। भरतपुर महानगरमा गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएको आरोप।
बैंक तथा वित्तीय संस्थाहरू पनि सातामा 2 दिन बिदा हुने। लगातार 2 दिनभन्दा बढी बिदा भएमा तेस्रो दिनदेखि अत्यावश्यकीय सेवा नियमित गर्न राष्ट्र बैंकको निर्देशन।
श्रीलंकाको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त। विक्रमासिंघे श्रीलंकामा सबैभन्दा बढी प्रधानमन्त्री बन्ने व्यक्ति बन्न समेत सफल।
र आईपीएल टी20 क्रिकेटमा मुम्बई इन्डियन्सको जित। मुम्बईसँग साबिक विजेता चेन्नई सुपर किङ्स 5 विकेटले पराजित।
अब समाचार विस्तारमा। आज देशभरका स्थानीय तहका लागि निर्वाचन हुँदैछ। देशभरका 753 स्थानीय तहका लागि बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया बेलुका 5 बजेसम्म हुनेछ। 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा आज प्रतिनिधि छनौट हुनेछन्। यस निर्वाचनमा विभिन्न राजनीतिक दलका 355 जना विभिन्न पदाधिकारी निर्विरोध निर्वाचित भइसकेका छन् भने 6 वडा अध्यक्ष सहित 35 जना स्वतन्त्र सदस्य निर्विरोध निर्वाचित भएका छन्। यो निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले जम्मा 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौट गर्नेछन्। स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका 79वटा राजनीतिक दलहरूमध्ये जम्मा 65वटा राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। 55,698 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत जम्मा 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिँदै भयरहित तरिकाले उत्साहपूर्वक रूपमा मतदान गर्न आह्वान गरेको छ। आयोगले मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्री सहित 1,09,088 कर्मचारी र 65,865 जना स्वयंसेवक आ आफ्नो मतदान केन्द्रमा पुगिसकेको जानकारी यस अघि नै दिइसकेको छ। निर्वाचनमा मतदाताले शान्तिपूर्ण वातावरणमा निर्बाध रूपले मतदान गर्ने अधिकारको सुनिश्चितताका लागि शान्ति सुरक्षाको कडा व्यवस्था मिलाउन नेपाल सरकार लगायत सम्बन्धित स्थानीय प्रशासनलाई आवश्यक निर्देशन दिइसकेको र सो बमोजिम निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाइएको आयोगले जनाएको छ। निर्वाचनमा मतदाता परिचय पत्र नभएकाले परिचय खुल्न कागजातबाट मतदान गर्न पाउने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि आयोगबाट प्रकाशित अन्तिम मतदान नामावलीमा नाम भएका मतदाताले परिचय खुल्ने कागजातबाट मतदान गर्न पाउने जानकारी दिएको छ। निर्वाचन आयोगले मतदाता, उम्मेद्वार र आयोगबाट अनुमति पाएका व्यक्ति मात्र मतदान स्थलमा जान पाउने गरी व्यवस्था मिलाएको छ। मतदान केन्द्रभित्र मतदाता, उम्मेद्वार वा निजको एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्ति, महिला मतदाताको साथमा रहेको बढीमा 5 वर्षको नाबालक एवं दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएको एका घरको परिवारको सदस्यलाई मात्र प्रवेश गर्न दिने व्यवस्था रहेको आयोगले जनाएको छ।
तर मादक पदार्थ सेवन गरेको व्यक्ति मतदाता भए तापनि मतदान अधिकृतले मतदान केन्द्रमा प्रवेश गर्न दिन नहुने आयोगको भनाइ छ। यसका साथै मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएको मतदाता वा अन्य कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा संकेत खुल्ने कुनै वस्तु लैजान नपाइने आयोगले भनेको छ।
स्थानीय तह निर्वाचनको दिन आज मौसममा बदली हुने सम्भावना देखिएको छ। मौसम विभागले स्थानीय निर्वाचन 2079 का लागि विशेष मौसम पूर्वानुमान बुलेटिन सार्वजनिक गर्दै यसबारे जानकारी गराएको हो। आज बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रहनेछ भने अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने विभागले जनाएको छ। यस्तै बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अन्य प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ।
निर्वाचन आयोगले कसैको लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न आम मतदातालाई आग्रह गरेको छ। बिहिबार आयोगको आकस्मिक पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आज हुने मतदानमा लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न आम मतदातालाई आग्रह गर्नुभएको हो। प्रमुख आयुक्त थपलियाले निर्वाचनका लागि शान्ति सुरक्षाको सबै प्रबन्ध मिलाइसकिएको र मतपेटिकाको सुरक्षा र सकिएपछि सबै मतपेटिका लैजाने काममा पनि सुरक्षित तौरबाट गरिने व्यवस्था मिलाएको बताउनुभयो।
मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ।
पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले आजै हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। सहप्रवक्ता अर्यालले आयोगले 77 जिल्लाका मुख्य अधिकृतको कार्यालय, 676वटा निर्वाचन अधिकृतको कार्यालय, 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयलाई शुक्रबारको मतदान भय रहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो।
आयोगले विशेष
त्यस्तै आयोगले आचार संहिता लागू भए तापनि हालसम्म आचार संहिता उल्लङ्घनका घटना 66वटा, स्पष्टीकरण सोधेको 9 जनालाई सचेत गराइएको, 1 जनालाई ध्यानाकर्षण गराइएको जनाइएको छ।
गरिरहेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को सम्पूर्ण तयारी पूरा गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तहको निर्वाचनमा आफ्नो अधिकारको बारेमा सचेत रहँदै कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई अनुरोध गरेको छ। बिहिबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै आयोगले कसैको प्रभावमा नपरी निर्भीकताका साथ आफूले उपयुक्त ठानेको जनप्रतिनिधिलाई भोट हाल्न अपील गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तपबहादुर मगरले निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचन आयोगबाट जारी आचार संहिताको पूर्ण पालना गर्न गराउन दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, अशक्त र किरियापुत्रीलाई मतदान केन्द्रमा सहज पहुँचको व्यवस्था गर्न पनि अनुरोध गर्नुभयो।
आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराई व्यक्तिका नागरिक तथा राजनैतिक अधिकारहरूको सम्पूर्ण सम्मान र संरक्षण गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोग सम्पूर्ण सरकारवालासँग विशेष अपिल गर्दछ।
त्यस्तै आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले राष्ट्रिय मानवाधिकार आयोगले गरेको पूर्व अनुगमनबाट स्थानीय तहको निर्वाचनमा महिला र दलितको उम्मेदवारी अत्यन्तै न्यून रहेको पाइएको बताउनुभयो। उहाँले मौन अवधिको समयमा मुख्य राजनीतिक दलहरूले नै आचार संहिता उल्लङ्घन गरेको पाइएको बताउनुभयो। उहाँले अधिकांश जिल्लामा स्वास्थ्य सेवाका कर्मचारी तथा शिक्षकहरू निर्वाचनमा खटाइएको, केही स्थानमा सबै जनप्रतिनिधिले राजीनामा दिँदा सिफारिस प्राप्तिमा कठिनाई भएको पनि बताउनुभयो।
अत्यन्तै न्यून भएको पाइएको छ। यो समग्र जिल्लाहरूमा हाम्रो अनुगमनबाट देखिएको मौन अवधिको समयमा मुख्य राजनीतिक दलहरू नै आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। खास गरी ठुला दलहरूबाट चाहिँ धेरै आचार संहिता उल्लङ्घन भएको पाइएको छ।
उहाँले गोर्खा लगायत भौगोलिक रूपमा दुर्गम ठाउँमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई साधन स्रोतको अभावमा समयमै मतदान स्थलमा पुग्न नसक्दा तयारी समयमै हुन नसकेको पनि बताउनुभयो। उहाँले पूर्व अनुगमनमा अधिकांश जिल्लामा राजनीतिक दलहरूबीच सद्भाव देखिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा दलहरूबीच झडप, सवारी साधनमा आक्रमण हुँदा पर्याप्त कारबाही नभएको उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, केही समय अघि मात्रै मतदान सुरु भइसकेको छ। निर्वाचन आयोगले पूर्व निर्धारित गरेको समय अनुरूप नै 7 बजे, करिब 7 बजे देशभरका स्थानीय तहमा एकसाथ मतदान सुरु भएको छ। मतदाताहरू उत्साहपूर्वक रूपमा मतदान स्थलमा पुगिसक्नु भएको छ। पुग्ने क्रम जारी छ। उम्मेदवारहरू पनि आज व्यग्र प्रतीक्षाका साथ यो मतदान प्रक्रियामा सहभागी भई त्यसको प्रतीक्षा गर्नेछन्। करिब 1,45,000 बढी उम्मेदवारहरूमध्ये आज हुने अर्थात् आज सुरु भएको मतदान, आज जारी रहेको मतदानले 35,000 बढी जनप्रतिनिधिहरूलाई छनौट गर्नेछ, जसले जनताको घर नजिकैको सरकारको रूपमा, जनप्रतिनिधिको रूपमा काम गर्नेछन्। हामी समग्रमा मतदान प्रक्रिया सुरु भइसकेको छ, कहाँ कसरी मतदान प्रक्रिया सुरु भएको छ भन्ने विषयमा थप जानकारी लिँदैछौँ। संवाददाता खगेन्द्र विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। खगेन्द्रजी, भर्खरै मात्र मतदान सुरु भएको खबर हामीले प्राप्त गरेका छौँ। विस्तृत जानकारी गराउनुहोस्, कहाँ कहाँ कसरी मतदान सुरु भएको छ, मतदान प्रक्रिया कसरी अगाडि बढेको छ?
अब मन्जुजी, तपाईँलाई मैले सुरुवातमै कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाका एमालेका उम्मेदवार केशव स्थापित वडा नम्बर 28 मा पुगिसक्नु भएको छ भन्ने कुरा जानकारी आएको छ। त्यसै गरी बाँकीमा कुरा गर्ने हो भने पाको उमेरका मनबहादुर दमाईले पनि मतदान गरिसकेको समाचार आएको छ। त्यसरी डडेलधुरामा पनि चाहिँ मतदान सुरु भएको भनेको जानकारी आएको। तपाईँले भने जस्तै देशभरि चुनावको लहर सुरु भइसकेको छ। अब जसरी 1 लाख तपाईँले भने जस्तै 45,000 भन्दा बढी उम्मेदवारमध्ये 35,221 मध्ये 390 जना निर्विरोध रूपमा चाहिँ चुनिसक्नु भएको छैन। तीभन्दा बाँकीको लागि चुनाव सुरु भएको छ। यो हेर्दाखेरि म तपाईँलाई के पनि जानकारी गराउन चाहेँ भने देशभरिको मौसम आज केही बदलिरहे पनि सामान्य रहनेछ भन्ने कुरा चाहिँ नि मौसम विभागले जानकारी दिएको छ। समग्रमा हेर्दाखेरि देशभरि केही छिटपुट अप्रिय घटना घटे पनि देशभरिको समाचार राम्रो छ र अहिले चुनाव मैत्री वातावरण भएको कुरा जानकारीमा आएको छ। हेर्दाखेरि सामान्यतया
अहिले आज दिनमा यहाँले पनि जानकारी गराउनु भयो, आंशिक बदली, आंशिक वर्षा हुन सक्ने, बदली रहने भनेर मौसम पूर्वानुमान महाशाखाले यसअघि नै भनेको हो। अहिलेसम्म देशभरको मौसम कस्तो छ? पानी पर्यो भने मतदाताहरू प्रभावित हुन सक्ने सम्भावना कस्तो छ?
तपाईँले यो भन्दै गर्दाखेरि अहिले काठमाडौँ भ्यालीभित्रबाट हामी संवाद गरिराख्दाखेरि काठमाडौँको पनि मौसममा केही परिवर्तन आएको छ, तर सामान्य नै देखिन्छ हेर्दाखेरि। र मौसम विभागले पनि पूर्वानुमान गर्दाखेरि देशभरिको केही छिटपुट पानी परे पनि, केही ठाउँमा पानी परे पनि अरू चाहिँ सामान्य नै रहनेछ भन्ने कुरा भनेको छ भने त्यसै गरी निर्वाचन आयोगले पनि हामी पूर्ण रूपमा तयारी छौँ भन्ने कुरा चाहिँ जानकारी गराएको छ।
यसबाहेक जस्तो मतदाता उत्साहका साथ सहभागी हुँदैछन्, मतदान प्रक्रिया जारी छ भनेर भनिरहँदाखेरि मतदाता उत्साह हुनुको कारण या आम मतदाताले किन उत्साह देखाइरहेका छन्, हामी के अपेक्षा गर्छौँ? अब आज देशभरका स्थानीय सरकारका 35,000 बढी प्रतिनिधि चुन्ने गरी यो मतदान प्रक्रिया सुरु भइसकेको छ, त्यो पनि शान्तपूर्ण ढङ्गले सुरु भएको छ। त्यसकारणले उहाँहरूबाट अब आम जनताले के अपेक्षा गरेको छन्, आगामी 5 वर्ष कसरी अगाडि बढोस् भन्ने जनअपेक्षा छ त? त्यसो भए
अब तपाईँले किन यो क्षण विशेष रह्यो भन्दाखेरि के हो भनेपछि यो 5 वर्षपछि एउटा सुवर्ण अवसर हो यो सबैको नेपालीको लागि। देश सङ्घीयतामा गएपछि दोस्रो पटक स्थानीय सरकारको निर्माणको लागि हामी सबै निर्वाचनमा होमिएका छौँ। यो अवसर 5 वर्षपछि मात्र हामी पाउनेछौँ र 5 वर्षको लागि स्थानीय जनप्रतिनिधिलाई चयन गर्नको लागि अहिले सबै नेपालीहरू एकजुट भएर हामी निर्वाचनमा खटेका छौँ। यो सबैको सुवर्ण अवसर हो। र अर्को भन्नै पर्दाखेरि 5 वर्ष जो जनप्रतिनिधि चयन हुन्छन् उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आम जनतासँग साक्षात्कार हुने भएको कारणले गर्दा पनि अझ यो विशेष क्षण बनेको छ। तपाईँलाई एउटा रोचक घटना पनि म सुनाउन चाहन्छु। यो हुम्लाको घटना हो। हुम्लामा चाहिँ नि हिजो बिहिबार नै मतदाताहरू चाहिँ नि 10 घन्टाको यात्रा गरेर मतदान केन्द्रमा पुगिसक्यो भन्ने हिजो नै समाचार आएको छ। यो हेर्दाखेरि आम जनता निकै नै खुसी छन्, तर केही केही चाहिँ दुखित किन छन् भने विगतका 5 वर्षमा चाहिँ जनप्रतिनिधिहरूले आम जनताले आशा गरे अनुरूप काम गर्न सकेन र उहाँहरूले प्रतिबद्धता पुरा गर्न सकेन भन्ने उहाँहरूको गुनासो देखिन्छ। अर्कोपट्टि हेर्ने हो भने जसरी स्थानीय तहमा चाहिँ नि सिद्धान्त र पोलिटिकल हिसाबले राजनीतिक हिसाबले चाहिँ जानुभन्दा पनि स्वतन्त्र हिसाबले चाहिँ चुनाव हुनुपर्थ्यो भन्ने आम जनताको बुझाइ छ र त्यसै गरी विज्ञहरूले पनि यही कुरालाई चाहिँ औँल्याउँदै आएका देखिन्छन् हेर्दाखेरि। त्यसकारण केही चाहिँ असन्तुष्ट पक्कै पनि आम जनतामा भए पनि यो सुवर्ण अवसर र अब 5 वर्षको लागि फेरि पनि नयाँ जनप्रतिनिधि स्थापित गर्नको लागि आम जनताले यो सुवर्ण अवसर प्राप्त गरेको कारणले गर्दा पनि आम जनता खुसी र सन्तुष्टि र त्यसै गरी उत्साहित भएको चाहिँ देख्न सकिन्छ।
हस् खगेन्द्रजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता खगेन्द्र विष्ट, हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। केही बेर अघि मात्रै देशभरका विभिन्न मतदान केन्द्रहरूबाट मतदान प्रक्रिया सुरु भइसकेको छ र यो मतदान प्रक्रिया आज साँझ 5 बजेसम्म जारी रहनेछ। 1 करोड 77 लाख भन्दा बढी मतदाताको संख्या रहेको छ र उहाँहरूले आज मतदान गरेर 35,000 बढी जनप्रतिनिधिहरूलाई स्थानीय सरकारको रूपमा चुन्नेछन्। त्यसकारणले आजको दिन आम नेपालीका लागि, सिङ्गो नेपालका लागि निकै महत्त्वपूर्ण छ। शान्ति सुरक्षाको दृष्टिकोणले गृहमन्त्रीले नै सबैमा अपील गर्नुभएको छ। शान्ति सुरक्षाको दृष्टिकोणले ढुक्क हुने वातावरण बनेको छ। त्यसकारण आम मतदातालाई कुनै पनि भ्रम, डर, त्रास, धम्कीमा नपरिकन मत दिन जान सक्नुहुनेछ भनेर गृहमन्त्रीले अपील गरिरहँदा राष्ट्रको अभिभावकको हिसाबले राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आम मतदातालाई आफ्नो भाग्य भविष्य कोर्ने दिन भएको कारणले आज आम मतदातालाई मतदान गर्नका लागि आह्वान गर्नुभएको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू आ-आफ्नो मतदान स्थल रहेको स्थानमा पुगिसक्नु भएको छ या आफ्नो गृह जिल्ला फर्किनु भएको छ जहाँ मतदान केन्द्र रहेको छ भने उम्मेदवारहरू पनि आफू मतदान गर्ने स्थलमा पुगेको र अहिले पनि भेटघाट गर्ने क्रम जारी रहेको छ। मतदाताहरू अहिले मतदान स्थलमा जाने क्रम जारी छ। अबको केही समयपछि गृहिणीहरू पनि काम सकेर जान सक्ने र निर्वाचन आयोगले एकजना भन्दा बढी आवश्यक परेको खण्डमा मात्रै मतदान स्थलमा निर्वाचन आयोगले तोकेको मापदण्ड पुगेका व्यक्ति मात्रै लग्न सक्ने भनेर भनेको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले मतदान केन्द्रभित्र प्रवेश पाउने छैनन्। यदि मतदाता परिचय पत्र हराएको छ भने सरकारी परिचय पत्र खुल्ने वा नागरिकताको आधारमा पनि नाम सूचीकृत छ, सूचीमा छ भने मतदान गर्न पाउने सहज व्यवस्था निर्वाचन आयोगले गरेको छ र देशभर नै धाँधली रहित रूपमा निर्भीक ढङ्गले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु पर्ने सबैको दायित्व भएको कारणले सबैले आआफ्नो क्षेत्रबाट कमभन्दा कम विवाद हुने गरी निर्वाचनमा सहभागी हुनु आज सबैको दायित्व पनि हो। यसपछि हामी बागबजार क्षेत्रमा रहनुभएका, काठमाडौँको बागबजार क्षेत्रमा रहनुभएका हाम्रा अर्का संवाददाता सुजन चालिसेसँग प्रत्यक्ष सम्पर्कमा जोडिँदैछौँ। सुजनजी, तपाईँ बागबजारमा हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। त्यहाँ कसरी मतदान हुँदैछ, मतदान प्रक्रिया कसरी अगाडि बढेको छ, हामीलाई जानकारी गराउनु सुजनजी।
पक्कै पनि मन्जुजी, यतिखेर म बागबजार स्थित पद्मकन्या क्याम्पस जहाँ काठमाडौँ महानगरपालिका 28 को मतदान केन्द्र क र ख तोकिएको छ त्यहाँ रहेको छु र यहाँ मतदान प्रक्रिया भर्खरै मात्र सुरु भएको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर प्रत्याशी केशव स्थापितजीले भर्खरै मात्र आफ्नो मत खसालेर यहाँबाट बाहिरिसक्नु भएको छ भने अहिले मतदान प्रक्रिया सुरु भइरहेको अवस्थामा अन्य उम्मेदवारहरूले पनि मत गरिरहनु भएको, मतदान दिइरहनु भएको अवस्था रहेको छ।
सुजनजी,
अहिले भर्खरै मात्र काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार केशव स्थापितले भर्खरै आफ्नो मत दिएर यहाँबाट बाहिरिसक्नु भएको छ र यहाँ खासै बिहानबाट त्यसो चहल पहल देखिएको छैन मन्त्रीजी, किनभने यहाँ जम्मा क र ख मतदान केन्द्र मतदान स्थल गरेर जम्मा 1484 जना मतदाता रहेको भनेको र एउटा बिहानैबाट त्यो लाइन अथवा त्यो एउटा उत्साह देखिन्छ भन्ने हिसाबले जसरी हामीले अनुमान गरेको थियौँ त्यो उत्साह चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। यद्यपि भर्खरै मात्र केशव स्थापितले आफ्नो मतदान गरेर यहाँबाट निस्किरहनु हुँदाखेरि केही
मतदान गरेर जानुभएका काठमाडौँ महानगरपालिकाका एमालेको तर्फबाटका उम्मेद्वार केशव स्थापित वा अन्य कुनै मतदातासँग केही प्रतिक्रिया लिने प्रयास गर्नुभयो? उहाँहरू के भन्नुहुन्छ मतदान गरिसकेपछि?
पक्कै पनि हामीले केशव स्थापितसँग केही प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर उहाँले आजको दिनमा प्रतिक्रिया दिने भन्दा पनि मत खसालेर बाहिरिने भन्ने किसिमको एउटा ठट्यौली किसिमको जवाफ दिएर यहाँबाट निस्किनु भएको छ र सूर्यलाई हेर्ने मतदान गर्ने भन्ने किसिमको जवाफ दिएर उहाँले जानुभएको छ भने अन्य कुनै पनि थप प्रतिक्रिया उहाँले दिनुभएको छैन। यद्यपि अब उहाँले मतदान गरेर गइसकेपछि अन्य मतदाताहरू त्यति धेरै उत्साह मतदाताहरूमा देखिँदैन। करिब 10-15 जना मतदाता मात्रै अहिलेसम्म यहाँ आइपुगेको अवस्था छ भने अब उहाँहरूले क्रमैसँग मतदान गरेर यहाँबाट निस्किने क्रममा हुनुहुन्छ। र प्रतिक्रियाको कुरा गर्दाखेरि पक्कै पनि केशव स्थापितसँग हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर त्यति उहाँ खुलेर बोल्न अथवा खुलेर प्रतिक्रिया दिन चाहनु भएन। केवल आजको दिनमा प्रतिक्रिया भन्दा पनि मतदानमै बढी केन्द्रित हौँ यति भनेर आफ्नो भनाइ टुङ्ग्याएर यहाँबाट निस्किसक्नु भएको छ। मन्जुजी,
यहाँले भन्नुभयो जस्तो बिहान जुन भिडभाडको आङ्कलन गरिएको थियो या लामबद्ध लाइनमा बसेका मतदाताको आङ्कलन गरिएको थियो, त्यसको पछाडि अहिले खाना नास्ता खाने समय हो कि वा गृहिणीहरूको घरमा व्यस्त हुने समय भएर हो कि के कारणले जुन अपेक्षा गरिएको थियो त्यो लाइन या त्यो लामबद्ध लाइन देख्न सकिएन होला त, या चुनावैप्रति निराशा त होइन यसो भन्न अलि नमिल्ला कि?
पक्कै पनि यहाँले भन्नुभयो जस्तो यहाँ जम्मा मैले अघि पनि भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 28 को मतदान केन्द्र क र खमा चाहिँ जसरी जम्मा 1484 जना मात्रै मतदाता रहेको र आज विशेष गरी निर्वाचन आयोगले 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्नको लागि सकिने भनेर बताइसकेपछि त्यति धेरै भिड हुने, त्यति धेरै जमात हुने सङ्ख्या पनि यो होइन, किनभने विभिन्न केन्द्रहरूमा मतदान केन्द्र तोकिएको छ र विशेष गरी अहिलेसम्मको लागि यहाँ यतिखेर हामीसँग काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की आउनुभएको छ। भर्खरै मात्र केशव स्थापितले यहाँबाट मतदान गरेर गइसक्नु भएको छ भने हरिप्रभा खड्की भर्खरै मात्र यहाँ आइपुग्नु भएको छ र उहाँले आफ्नो मतदान गर्नुहुनेछ। यहाँ हामी यही क्रममा रहेका छौँ र मैले भर्खरै अगाडि बताउँदै थिएँ गृहिणीहरूको घरमा बस्नुपर्ने समय अथवा त्यो समय रहेको हो अथवा बिहान किन उत्साह नभएको भन्ने यहाँको प्रश्नमा चाहिँ यहाँ मतदाता सङ्ख्या पनि त्यति धेरै नभएको र बिस्तारै गर्दा पनि भ्याइन्छ, त्यति भिड नहुने अवस्था छ भन्ने किसिमले उम्मेदवारहरू अथवा मतदाताहरूले चाहिँ त्यो किसिमले सोच्नु भएको हुँदा पनि
आफ्नो सुविधा भएको समयमा मतदाता आउन चाहेको कारणले पनि धेरै समय लाइनमा पर्खिनु परेको छैन भन्ने अवस्था देखियो। सुजनजी, जस्तो कि यहाँले भन्नुभयो देशभरको अवस्था, तपाईँ निर्वाचनकै विषयमा रिपोर्टिङ पनि गरिराख्नु भएको छ, त्यसकारणले देशभर आज केही ठाउँमा आंशिक वर्षा हुने, बदली हुने, मौसमले अलिकति प्रभावित पार्न सक्छ भन्ने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ, पूर्व भनाइ नै हो उसको। त्यसकारणले अहिलेको मौसम कस्तो छ र यसले केही प्रभाव पार्न सक्ला या मतदान गर्नेहरूमा मौसमको पनि केही चर्चा भएको छ आजको दिनमा?
अहिले तत्कालको समय जसरी हामी एक बिहानै यहाँ 7-6 बजेतिर नै यहाँ आइपुगेका थियौँ, त्यतिखेर केही बादल लागेको जस्तो अथवा चिसो चिसो दिन हुने जस्तो अनुमान गरिएको थियो, तर अहिले भने यहाँ घाम लागेको छ, पानी पर्ने सम्भावना मौसम पूर्वानुमान महाशाखाले केही स्थानहरूमा भारी वर्षा पनि हुन सक्ने भनेर त्यो सम्भावना बताइरहे पनि अहिलेको अवस्था भने त्यो छैन। यहाँ घाम लागेको र एउटा उज्यालो दिन हुने त्यो एउटा सङ्केत मिलिसकेको छ र आजको मतदानमा पनि त्यो वर्षाको बाधा आउने जस्तो देखिएको छैन अहिलेको अवस्था हेर्दा, अथवा केही छिनपछि मौसम बदलिरहला, त्यो मौसम पूर्वानुमान महाशाखाले भनेको अनुसार त्यो किसिमको त्यो सम्भावना पनि रहला, तर अहिलेको अवस्थामा भने एउटा उज्यालो दिन भएको छ, उज्यालो दिनको सुरुवात भएको छ र यहाँ मतदान यहाँ मात्र नभएर देशभरिका विभिन्न 753वटै स्थानीय तहहरूमा मतदान सुरु भइसकेको अवस्था छ र मतदानमा मतदाताहरू उत्साहित भएर सहभागी भइरहनु भएको अवस्था छ अन्य स्थानहरूमा। र यद्यपि यहाँ पनि अब बिस्तारै यो मतदाताहरूको लाइन बढ्ने क्रम जारी छ। अघि बिहानसम्म करिब मतदान सुरु भएपछि आधा घन्टाको समयसम्ममा त्यति धेरै उत्साह नभए पनि अब बिस्तारै यो पद्मकन्या क्याम्पसको गेट बाहिर मतदान गर्नेहरू मतदाताहरूको चाहिँ बिस्तारै लाइन देखिन, भिडभाड देखिन थालेको जस्तो अनुभव गर्न सकिन्छ। मन्जुजी,
सुजनजी, छोटोमा अन्त्यमा जानकारी गराउनुहोस्, आज जिल्ला प्रशासन कार्यालयले अनुमति दिएका बाहेकका सवारी साधन आवत जावतमा रोक लगाएको छ, त्यसकारणले तपाईँ जाँदै गर्दाखेरि, तपाईँ त्यहाँ हुँदै गर्दाखेरि सडकमा शान्ति सुरक्षाको व्यवस्था, सवारी साधनको व्यवस्था कसरी व्यवस्थापन गरिएको छ?
पक्कै पनि जसरी यो स्थानीय निर्वाचनको दिन आज 30 गते शुक्रबारको लागि भनेर पास उपलब्ध गराइएका अथवा अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सवारी साधन चल्न नदिने भनेर जसरी व्यवस्था गरिएको थियो, त्यही व्यवस्था अनुसार हामीले बिहानदेखि अथवा कार्यालयबाट यो मतदान स्थलसम्म आइपुग्दाखेरि पनि त्यो त्यति धेरै गाडीको भिडभाड अथवा अनुमति प्राप्त केही मिडियाका गाडीहरू र अन्य अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरू बाटोमा देख्न पाएनौँ। र सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दा यो काठमाडौँका सहरहरूमा अथवा काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटै जिल्लाका सडकहरूमा चाहिँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ र यो मतदान स्थलमा अथवा मतदान केन्द्रहरूमा विशेष गरी नेपाल प्रहरी अथवा म्यादी प्रहरी र नेपाल आर्मी सहितको टोलीले यहाँ सुरक्षा दिइरहने काम भइरहेको छ र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडले पनि सुरक्षा व्यवस्था मजबुत छ र कुनै हिचकिचाहट बिना अथवा कुनै डर बिना निर्धक्क भएर मतदान गर्न भनेर बिहानै उहाँले जानकारी अथवा अपिल गरिसक्नु भएको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि त्यो किसिमको अपिल गरिसक्नु भएको अवस्था छ र त्यही अवस्था अनुसार नै अथवा त्यही अपिल अनुसार नै अहिले अथवा पूर्व निर्धारित कार्यक्रमहरू अनुसार नै यो सडकमा अथवा यो मतदान केन्द्रहरूमा चाहिँ सुरक्षा व्यवस्था एकदमै मजबुत बनाएर एउटा स्वच्छ र निष्पक्ष निर्बाध रूपमा निर्वाचन सञ्चालन गर्नको लागि चाहिँ यो काम अहिले भइरहेको देख्न सकिन्छ। मन्जुजी।
जानकारीको लागि धेरै धेरै धन्यवाद सुजनजी। फेरि पनि यहाँलाई सम्पर्क गर्नेछौँ थप जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजन चालेसे, काठमाडौँको बाग बजारबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। काठमाडौँका मेयरका उम्मेदवार नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार रहनुभएका केशव स्थापित लगायतले मतदान गरिसकेको भनेर हामीलाई जानकारी गराइरहनु भएको थियो। निवर्तमान अहिलेको उपमेयर काठमाडौँका हरिप्रभा खड्काले पनि त्यहाँ मतदान गरेको भनेर हामीलाई उहाँले बागबजारबाट जानकारी गराउँदै हुनुहुन्थ्यो।
यसै क्रममा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ सुनसरीबाट विनोद आचार्य। अहिले हामीसँग उहाँ प्रत्यक्ष जोडिसक्नु भएको छ। विनोदजी, आजको चुनावी माहौल कस्तो छ सुनसरीतिरको?
बेलुका 8 बजेको पछि परेको जुन वर्षा थियो त्यो वर्षाका कारण यतिखेर मौसम पनि एकदम शीतल भइरहेको अवस्थामा बिहानैदेखि 7 बजेदेखि जुन मतदान हुने भनेको थियो 6 बजेदेखि नै मतदान गर्नका लागि स्थानीयहरूको बाक्लो भिड देखिरहेको छ मतदान स्थलमा। म अहिले रामधुनी नम्बर 3 को जनता मावि मतदान केन्द्रमा छु। त्यहाँ अहिले नेपाली काङ्ग्रेसका बिहारका उम्मेदवार लगायतका समूह छ। दिनभरि लाग्ने बाक्लो घामको कारणले पनि बिहानैदेखि स्थानीयहरूको बाक्लो भिड रहेको छ जुन मतदान केन्द्रमा।
हजुर विनोदजी, यहाँको आजको मतदाताहरूकोमा उत्सुकता कतिको देखिन्छ त? त्यहाँको लामबद्ध मतदाताहरूको उत्सुकता कतिको रहेको छ? अनि त्यहाँको चिरपरिचित अब मेयर उपमेयरका उम्मेदवारहरूको उम्मेदवारी व्यवस्थापन छ कि देखिन्छ कि देखिँदैन त्यहाँ?
उम्मेदवारी व्यवस्थापनदेखि लिएर सुरक्षा व्यवस्था एकदमै बाक्लो बनाइरहेको अवस्था छ। जुन बिहानैदेखिको स्थानीयको बाक्लो भिडको कारणले पनि सुरक्षा व्यवस्था चाहिँ एकदम बाक्लो रूपमा गरिएको छ। नेपाल प्रहरी अनि म्यादी प्रहरी र अनि नेपाल आर्मीको समेत गस्ती गराइरहेको अवस्था छ।
हजुर विनोदजी, सुरक्षा व्यवस्था कसरी मिलाइएको छ अनि यहाँ त्यहाँको कर्मचारीहरूको व्यवस्थापन कसरी गरिएको छ त?
कर्मचारीको व्यवस्था चाहिँ जुन अधिकृत तोकिएको थियो र निर्वाचन अधिकृतले चाहिँ प्रतिनिधि रूपमा जति पनि कर्मचारीहरूलाई जति आवश्यक पर्छ उहाँहरूले आवश्यकता अनुसार प्रतिनिधिहरू छानेर मतगणनाको लागि समेत उहाँहरूले चाहिँ आजैबाट तयारी, हिजोबाट तयारी गरेर अगाडि बढिरहेको अवस्था देखिन्छ।
विनोदजी, त्यहाँको मतदाताहरू के भन्छन् त? उनीहरू कतिको उत्सुक छन्? केही प्रतिक्रिया लिन भयो?
उहाँहरूसित प्रतिक्रिया लिँदाखेरि पछिल्लो 4 वर्ष 5 वर्ष जुन एक खालको जितेर पठाएको जति पनि जनप्रतिनिधि थिए उहाँहरूले एक खालको विकासको लहर सुनसरीमा अर्थात् सुनसरीको रामधुनीमा ल्याएको र यसपालि पुनः सक्षम, योग्य र युवा पुस्तालाई जिताउनुपर्छ अनि रामधुनीको अझ विकास हुन्छ। अनि जुन रामधुनी नगरपालिकामा एउटा पर्यटकीय क्षेत्र रामधुनी मन्दिर छ, त्यो रामधुनी मन्दिरको पनि प्रचार प्रसार विकास हुन्छ भन्दा उहाँहरू चाहिँ बिहानैदेखि खाली पेटमा आएर उहाँहरू चाहिँ अहिले लाइन बसेर मतदान गर्न आँटेको अवस्था देखिन्छ।
हस् त विनोदजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग जोडिँदै रहनुहोला।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी सहकर्मी विनोद आचार्य। त्यताको चुनावी माहौल कस्तो छ त्यहाँको बारेमा जानकारी दिँदै।
दर्शकबिन, उत्साहका साथ देशभरका विभिन्न मतदान स्थलबाट मतदान प्रक्रिया सुरु भइसकेको छ। आम जनता पनि उत्साहपूर्वक रूपमा मतदान गर्न गइसक्नु भएको छ। विभिन्न क्षेत्रमा केही शीर्ष नेताहरूले पनि बिहानै सबेरै मतदान प्रक्रियामा सहभागी भएर मतदान गरिसक्नु भएको छ। हामी यहाँलाई ती दृश्य तस्बिरहरू देखाउँदैछौँ। विभिन्न ठाउँमा गृह जिल्लामा जानुभएका गृहमन्त्री बालकृष्ण खाँड आफ्नो गृह जिल्ला रूपन्देही पुगेर मतदान गर्दै गरेको दृश्य यहाँले देखिराख्नु भएको छ। उहाँको गृह जिल्ला रूपन्देही हो र रूपन्देही पुगेर नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका गृहमन्त्री बालकृष्ण खाँडले मतदान गर्दै गरेको दृश्य हो। केही बेर अघि उहाँले रूपन्देहीबाट मतदान गर्नुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहु पुगेर उहाँले आज बिहानै मतदान गरिसक्नु भएको छ। यहाँले दृश्यमा रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले मतदान गर्दै गरेको दृश्य तस्बिर देखिराख्नु भएको छ। यो तस्बिर उहाँको गृह जिल्ला तनहुबाट हामीलाई प्राप्त भएको छ। रामचन्द्र पौडेलले तनहुमा प्रतिस्पर्धालाई विगतदेखि नै बलियो ढङ्गले पनि लिइराख्नु भएको छ। त्यस्तै गरी अर्का नेकपा एमालेका नेता विष्णु पौडेलले मतदान, उपाध्यक्ष विष्णु पौडेलले मतदान गर्दै गरेको दृश्य हामीले तस्बिर यहाँलाई देखाइरहेका छौँ। आज बिहानै उहाँले पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गरिसक्नु भएको छ। मतदान गर्दै गर्दाको तस्बिर हामीलाई प्राप्त भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल। यसपछि हामी यहाँलाई चितवनतर्फ लाग्दैछौँ, जहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन पुगेर आज बिहानै मतदान गरिसक्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा पुगेर बिहान मतदान गरिसक्नु भएको छ। उहाँको मतदान केन्द्र पनि, उहाँको मतदान गर्ने स्थल पनि चितवन भएकै कारणले मतदान गरिसक्नु भएको छ। यसपछि काठमाडौँ महानगरपालिकाका उम्मेदवार केशव स्थापितले मतदान गर्दै गरेको तस्बिर पनि हामी यहाँलाई देखाइरहेका छौँ। यो काठमाडौँको बागबजार क्षेत्रको तस्बिर हो। त्यहाँ पुगेर उहाँले मतदान गरिसक्नु भएको छ। मतदान गरिएको तस्बिर हामीलाई प्राप्त भएको छ। देशभरका विभिन्न स्थानमा मतदान प्रक्रिया सुरु भइसकेको छ। विभिन्न उमेर समूहका व्यक्तिहरू, वृद्धाहरू, मतदान गर्न योग्य मतदाता परिचय पत्र भएका नेपालीहरूले उत्साहपूर्वक रूपमा मतदान गरेर आज जनप्रतिनिधि चुन्दै हुनुहुन्छ। हामी यहाँलाई यो प्रत्यक्ष सम्पर्कमा जोडेर यहाँलाई सूचना दिने क्रम जारी नै राख्नेछौँ। माउन्टेन समाचारमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि अन्य स्थानको अवस्थाका विषयमा यहाँलाई जानकारी गराउनेछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जेठ 2 गते लुम्बिनीको भ्रमण गर्ने औपचारिक जानकारी गराइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा मोदीले बुद्ध पूर्णिमाको अवसरमा लुम्बिनी भ्रमण गर्न लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। देउवा र मोदी मायादेवी मन्दिरमा हुने पूजा अर्चनामा सहभागी हुने र दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा लुम्बिनीमा बौद्ध संस्कृति तथा सम्पदाको केन्द्रका रूपमा बन्न लागेको भवनको शिलान्यास पनि गर्ने बताइएको छ। त्यसपछि दुवै लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र तथा सभाहलमा आयोजित बुद्ध जयन्ती समारोहमा सम्बोधन पनि गर्नेछन्। लुम्बिनीमा दुई प्रधानमन्त्री बीच द्विपक्षीय वार्ताको पनि कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा नेपाल भारत सहकार्य तथा पारस्परिक हितका कुरा हुनेछन्। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी तथा भ्रमण दलको सम्मानमा दिवा भोजको आयोजना समेत गर्नुभएको छ। भारतका प्रधानमन्त्री मोदीको नेपाल भ्रमणले दुई देशको सम्बन्ध थप बलियो बनाउन योगदान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
दर्शकबिन, यसपछि हामी यहाँलाई बाँके जिल्लातर्फ जोड्दैछौँ। त्यहाँ रहनुभएका हाम्रा संवाददाता कुशल दलामी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। कुशलजी, बाँकेमा चुनावी माहौल कस्तो छ? मतदान प्रक्रिया कसरी अगाडि बढेको छ? तपाईँ कुन स्थानमा हुनुहुन्छ? त्यहाँ कसरी मतदान भइराखेको छ? जानकारी गराउनुहोस्।
बाँके जिल्लामा यतिखेर एकदमै शान्तिपूर्ण वातावरणमा मतदानहरू भइरहेछ, सुरु भइसक्यो। यतिखेर म बैजनाथ गाउँपालिका प्रभात माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा छु भने यहाँ 98 वर्षीय ज्येष्ठ नागरिक मनबहादुर दमाईले पहिलो मत खसालेर मतदान सुरु भएको छ। धेरै ज्येष्ठ नागरिकहरू यहाँ आएर हर्ष उल्लासका साथ आएको हामीले पाएका छौँ र एकदमै शान्तिपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ।
कुशलजी, हामीले दृश्यमा देखिराखेका छौँ महिलाहरू पनि लामो लाइनमा बस्नु भएको छ, केही स्थानमा पानी जमेको जस्तो देखिएको छ। त्यहाँ के वर्षा भएको हो या बिहानै उत्साहजनक रूपमा लाइन देखिएको छ? अझ जानकारी गराउनुहोस् यो विषयमा।
बिन्ताजी, यो हिजो रातिको भारी वर्षा र हावाहुरीका कारणले जमेको केही पानीहरू हो। यसमा सुरक्षा निकायका साथीहरूले यसमा व्यवस्थापन गर्नुभएको छ। व्यवस्थापन पक्षले केही व्यवस्थापन गरे तापनि अलिकति यो हिलाम्य देखिएको छ। यसमा मतदाताहरूलाई सहजताका लागि अहिले मोरङगिटी अथवा चाहिँ इट्टाहरू ओछ्याउने काम भइरहेको छ। यो हिजो राति भएको अविरल वर्षा र त्यसमा भएको हावाहुरीका कारणले यो पानी जमेको हो।
राजनैतिक रूपले जनसङ्ख्याको हिसाबले बाँके जिल्ला निकै महत्त्वपूर्ण जिल्ला मानिन्छ, त्यसकारणले त्यहाँ मुख्य प्रतिस्पर्धा कसको बीचमा होला र त्यहाँका जनताका अपेक्षा आवश्यकता के कस्ता छन्? अहिलेको चुनावले या जसको नेतृत्व आए पनि जनताले अबको 5 वर्ष कसरी बाँके जिल्ला अगाडि बढोस् भन्ने चाहेका छन् स्थानीय सरकारको माध्यमबाट?
एकदमै जनताजी, यो बाँके जिल्ला भन्ने बित्तिकै भारतसँग सीमानाका जोडिएको, प्रत्यक्ष सीमानाका जोडिएको जिल्ला हो। अलिकति सुरक्षा दृष्टिकोणले पनि गम्भीर लिनुपर्ने हो। अब यसमा यहाँ अहिले मुख्यतः नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी, नेकपा एकीकृत समाजवादी, त्यसै गरी नेपाली काङ्ग्रेस, यी दलहरूको रहेको जो गठबन्धन रहेको छ भने अहिले विशेष त यी दलहरू नै सत्तामा आउने देखिन्छ र स्थानीयहरूको एकदमै चासो छ। उहाँहरूले चाहिँ कसलाई ल्याउनुहुन्छ अब यो हेर्न बाँकी छ अझै पनि।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके स्थित हाम्रा संवाददाता कुशल दर्लामी। बाँकेबाट हामीलाई प्रत्यक्ष जानकारी गराइराख्नु भएको थियो। बाँकेमा पनि हामीले दृश्यमा यहाँलाई देखायौँ, बिहानैदेखि मतदाताहरू लामो लाइनमा बसिसक्नु भएको छ। हिजो राति केही वर्षा भएको कारणले खाल्टाखुल्टीमा पानी जमेको भए पनि मतदान स्थलमा सहज वातावरण बनाउने या सहज व्यवस्था गर्ने प्रयास पनि जारी रहेको हामीलाई कुशल दर्लामी हाम्रा बाँके संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले चितवनका 5 जना नेतालाई पार्टीबाट निलम्बन गरेको छ। भरतपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार विरुद्ध लागेको भन्दै काङ्ग्रेसले पूर्व सांसद र तरुण दलका पूर्व केन्द्रीय सदस्य सहित 5 जनालाई निलम्बन गरेको छ। काङ्ग्रेस सचिव प्रदीप पराजुलीले एक विज्ञप्ति जारी गर्दै पूर्व सांसद भीमबहादुर श्रेष्ठ, पूर्व केन्द्रीय सदस्य शम्भु प्रसाद अर्याल, क्षेत्रीय प्रतिनिधि सूर्य बस्नेत, तरुण दलका पूर्व जिल्ला सचिव आनन्दराज राउत र क्रियाशील सदस्य डाक्टर केशव पौडेललाई कारबाही स्वरूप निलम्बन गरिएको जानकारी दिनुभएको छ। पार्टी विधान र अनुशासन बाहिर गएर कार्य गरेको भन्दै उनीहरूलाई पार्टी सदस्यबाट निलम्बन गरिएको हो। भरतपुरमा 5 दलीय गठबन्धनबाट माओवादीकी रेणु दाहाल मेयरकी उम्मेद्वार हुनुहुन्छ। पार्टीले मेयर माओवादी केन्द्रलाई छोडेको भन्दै चितवन काङ्ग्रेसको असन्तुष्ट पक्षबाट जगन्नाथ पौडेलले बागी उम्मेद्वार दिनुभएको छ। काङ्ग्रेसले यसअघि नै पौडेललाई निलम्बन गरिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सातामा 2 दिन बिदा दिने सरकारको निर्णय बैंक तथा वित्तीय संस्थाहरूमा पनि लागू हुने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू पूर्वाधार विकास बैंक, नेपाल क्लियरिङ हाउस लिमिटेडलाई परिपत्र गर्दै जेठ 1 देखि लागू हुने गरी प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा हुने जानकारी दिएको छ। राष्ट्र बैंकले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 देखि अपराह्न 5:30 बजेसम्म तय गरेको छ। तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 देखि अपराह्न 4:30 बजेसम्म हुने राष्ट्र बैंकले बताएको छ। 2079 सालको लागि निर्धारण गरिएको दशैं र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा तेस्रो दिनदेखि अत्यावश्यकीय बैंकिङ सेवालाई नियमित गर्न आवश्यकता अनुसार कर्मचारी खटाई आवश्यक सेवा राजस्व कारोबार गर्ने शाखा काउन्टरहरू एवं बैंकका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेड खुला गर्ने व्यवस्था मिलाउन राष्ट्र बैंकले निर्देशन दिएको छ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूबाट सेवाग्राहीले एकै दिनमा पाउने सेवाको लागि थप अर्को साता कार्यालय आउनुपर्ने अवस्था सिर्जना हुन नदिने सुनिश्चितता गर्न पनि राष्ट्र बैंकले भनेको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज स्थानीय तह निर्वाचन बिहान 7 बजेदेखि सुरु हुने मतदान बेलुका 5 बजेसम्म जारी रहने। लोभ लालच र प्रलोभनमा नपर्न मतदाताहरूलाई निर्वाचन आयोगको अनुरोध।
आफ्नो अधिकारप्रति सचेत रहँदै कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आचार संहिताको पूर्ण पालना गराउन अपील।
भारतीय प्रधानमन्त्री मोदीले गर्ने लुम्बिनी भ्रमणको औपचारिक घोषणा। दुवै देशका प्रधानमन्त्रीले लुम्बिनीमा बौद्ध संस्कृति तथा सम्पदाको केन्द्रको संयुक्त रूपमा शिलान्यास गर्ने।
कांग्रेसद्वारा चितवनका पूर्व केन्द्रीय सदस्य सहित 5 जना नेतालाई पार्टीबाट निलम्बन। भरतपुर महानगरमा गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएको आरोप।
बैंक तथा वित्तीय संस्थाहरू पनि सातामा 2 दिन बिदा हुने। लगातार 2 दिनभन्दा बढी बिदा भएमा तेस्रो दिनदेखि अत्यावश्यकीय सेवा नियमित गर्न राष्ट्र बैंकको निर्देशन।
श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त। विक्रमासिंघे श्रीलङ्कामा सबैभन्दा बढी प्रधानमन्त्री बन्ने व्यक्ति पनि बन्न समेत सफल।
र आइपिएल T20 क्रिकेटमा मुम्बई इन्डियन्सको जित। मुम्बईसँग साबिक विजेता चेन्नई सुपर किङ्स 5 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।